अब आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको पहिलो विषयवस्तु स्काउटको सन्दर्भमा रहेको छ। स्काउटको जग्गा पूर्व राज्य मन्त्रीले कब्जामा लिई खास गरी स्काउटकै सहमति बेगर आजको दिनमा पनि प्रयोग गरिराखेको सन्दर्भलाई हामीले योभन्दा अघिल्लो अङ्कमा पनि प्रस्तुत गरेका थियौँ र त्यही अङ्कको फलोअप स्वरूप आजको यो रिपोर्ट अब प्रस्तुत गर्दछौँ।
मिति 2065 जेठ 10 गते। नेपाल स्काउटले व्यवसाय सञ्चालनको लागि भन्दै प्रस्तावना आह्वान गर्यो। प्रस्तावनामा लेखिएको छ कि नेपाल स्काउटको लैनचौर स्थित करिब 3 रोपनी जग्गा व्यवसाय सञ्चालन गर्न चाहने व्यक्ति वा संस्थाबाट सिलबन्दी प्रस्तावना आह्वान गरिन्छ। यही आह्वानलाई टेकेर स्काउटको जग्गा लिजमा लिनको लागि 13वटा प्रस्ताव आए, जसमा पहिलो स्थानमा थियो युनाइटेड सर्भिस र दोस्रो स्थानमा थियो खड्काल्यान्ड डेभलपमेन्ट प्राली। पहिलो संस्था नआएपछि तत्कालीन नेतृत्वले नेपाल स्काउटको प्राङ्गणमा उत्तरपट्टि पोखरीको रूपमा प्रयोगविहीन अवस्थामा रहेको जग्गा दोस्रो स्थानमा रहेको खड्काल्यान्ड डेभलपमेन्ट प्रालीलाई दियो। 2065 साल कार्तिक 30 गते र जग्गा 10 वर्षको लागि मात्र लिजमा दिने उल्लेख गरियो। नेपाल स्काउटको जग्गा भाडामा दिने सम्झौता पत्रको बुँदा नम्बर 6 मा लेखिएको छ कि यस जग्गाको करार अवधि 10 वर्षको हुनेछ। तर 2068 साल श्रावण 21 गते नेपाल स्काउटका तत्कालीन प्रमुख आयुक्त श्रीराम लामिछानेको अध्यक्षतामा बसेको बैठकले खड्का ल्यान्डलाई नै 10 वर्षको लागि भनी लिजमा दिएको जग्गाको अवधिमा थप गरी 15 वर्ष पुर्याउँछ, जुन निकै शङ्कास्पद छ। किनकि उपस्थिति रहेको पृष्ठमा जुन अक्षर छ त्यही उपस्थितिको आधारमा गरिएको निर्णयमा भने अर्कै अक्षर देखिन्छ। हो, 2068 साल साउन 21 गते बसेको पदाधिकारी बैठकले बुँदा नम्बर 4 मा लिज अवधि 15 वर्ष उल्लेख गरेको छ, जुन विषय नेपाल स्काउट र खड्काल्यान्ड बीच 10 वर्षका लागि दिने भनेको सम्झौता विपरीत बुँदा हो। किनकि मूल सम्झौतामा खड्काल्यान्ड डेभलपमेन्ट प्रालीलाई उक्त जग्गा दिने भन्ने कतै उल्लेख नै छैन र निर्णय पुस्तिकामा जे देखिन्छ त्यसले पनि यो ठुलै चलखेल बिना सम्भव भएको होला भनेर पत्याउन सक्ने अवस्था पनि छैन। र अहिले यही चलखेलको आधारमा थपिएको बुँदाकै आधारमा पूर्व राज्यमन्त्री दीपक खड्काको कम्पनीले बखेडा निकालेको हो। निर्णयको बुँदा नम्बर 4 मा भनिएको छ कि पोखरी 3 रोपनी जग्गा सिलबन्दी बोलपत्र अनुसार 2066 भाद्रदेखि रु 1,21,500 बुझाउँदै आएको लिज अवधि 15 वर्ष हो। तत्कालीन प्रमुख आयुक्त श्रीराम लामिछानेकै अध्यक्षतामा बसेको पदाधिकारीको बैठकले गरेको त्रुटिपूर्ण निर्णयकै कारण आज विवाद आएको हो। 10 वर्ष हुनुपर्नेमा 15 वर्ष जुन प्रक्रिया अनुसार लेखियो, एकातिर त्यो निकै शङ्कास्पद छ भने अर्कोतिर नयाँ सम्झौता गर्दा नयाँ भाडादर हुनुपर्ने हो। तर 10 वर्ष अघिकै भाडा लागू हुने गरी थप 5 वर्षका लागि जग्गा लिजमा दिइएको छ र 15 वर्षका लागि भनिए पनि 15 वर्ष कुन कम्पनीको लागि हो त्यो पनि प्रष्ट पारिएको छैन। स्काउटको वर्तमान नेतृत्वको दाबी छ कि यो आर्थिक लेनदेन बिना सम्भव हुने कुरै होइन।
त्यसमा एउटा के छ भने नियतको समस्या हो, किनभने त्यो चाहिँ हाम्रो कार्यालयको गोप्य दस्तावेज हो र उनीहरूले 68 सालमा भएको निर्णयको कपी चाहिँ 2076 सालमा गएर उनीहरूले प्राप्त गरेको स्थिति छ। तत्कालीन कार्यालयका हाम्रा कर्मचारी साथीहरूको पनि नियतमा एउटा समस्या चाहिँ हो कि भन्ने एउटा शङ्का पनि गर्न सकिन्छ, किनकि हाम्रो कार्यालयको, किनभने बोर्डको माइनोटको कपी भने त, बोर्डको माइनोट भने त त्यो कन्फिडेन्सियल डकुमेन्ट हो। त्यो कन्फिडेन्सियल डकुमेन्ट चाहिँ कुनै एउटा बिजनेस हाउसमा पुगेको देख्न सकिन्छ। त्यो भएका कारणले गर्दाखेरि नियत खराबै हो भन्ने चाहिँ मेरो चाहिँ पर्सनल आशंका हो। तर साङ्गठनिक रूपमा हाम्रो आधिकारिक रूपमा भन्नुपर्दा चाहिँ त्यो अदालतले निर्क्योलै गर्ला, किनभने हामी मुद्दामै छौँ र हाम्रो दाबी चाहिँ के हो भने त्यो मानवीय त्रुटि हो र त्यो 10-10 वर्ष लेख्नुपर्ने ठाउँमा त्यो झुकिएर 15 वर्ष लेखिएको हो, होइन? र हुनसक्छ वा अब त्यो चाहिँ जसले लेख्नुभयो उहाँहरूलाई पनि अदालतले बोलाएर सोध्यो भनेदेखि त्यसको जवाफ पाउने कुरा भइहाल्छ। तर त्यसमा चाहिँ 100 वर्ष लेखिदिएको थियो भने नेपाल स्काउट चाहिँ 100 वर्ष चाहिँ कुनै एउटा बिजनेस हाउसलाई दिने, नेपाल स्काउटको रोपनी जग्गा चाहिँ कसैलाई दिने, नेपाल सरकारको सार्वजनिक सम्पत्ति कसैलाई दिने, सिंहदरबार 100 वर्षलाई एउटालाई भनेर चाहिँ कार्य समिति उहाँ मन्त्री परिषदले निर्णय गरिदियो भने त्यो के पास हुन्छ? यो एउटा गम्भीर प्रश्न हो। किनभने त्रुटि हुनसक्छ नि त। करारमा 10 वर्ष लेखिया छ, सम्झौता 10 वर्षको भएको छ, होइन? तपाईँको चाहिँ एउटा माइनोटमा चाहिँ तपाईँको 15 वर्ष लिज अवधि भनेर जानकारी गराइएको छ, त्यो पनि कसलाई दिएको भनेर लेखिया छैन। हेर्नुहोस्, कुरो बुझ्नु, यति पैसामा यति वर्षलाई दिएको भनेर लेखिएको छ। त्यो कुरालाई टेकेर अदालतले चाहिँ सार्वजनिक सम्पत्ति कुनै एउटा बिजनेस हाउसलाई दिने भन्ने कुराप्रति हाम्रो चाहिँ असहमति हो।
त्यसो त काठमाडौँ जिल्ला अदालतले यो विषयमा नेपाल स्काउटको विपक्षमा फैसला गरिसकेको छ, तर स्काउट भने अब यो मुद्दा पुनरावेदन गर्ने बताइरहेको छ।
दीपक खड्का भन्ने व्यक्ति एउटा कुनै एउटा व्यक्ति हो, यसको नेपाल स्काउटको आँखाबाट हेर्दाखेरि केही कोही हेर्नु एउटा चाहिँ भाडा लिने भाडामा बस्ने मान्छे हो। उहाँ त्यति इम्पोर्टेन्स बढिरहनु पर्ने रिजन पनि छैन। यो जो कोहीलाई पनि अधिकार हुन्छ र हामी टेन्डर प्रक्रियाबाट टेन्डर गर्छौँ, त्यो प्रक्रियामा जो आउँछ दीपक खड्काप्रति बायस हुनुपर्ने र अर्को कोहीसँग नजिक हुनुपर्ने रिजन पनि छैन। तर जसले प्रक्रियासम्म ढङ्गले कानुनसम्म ढङ्गले लिन्छ, त्यो कानुनसम्म ढङ्गले जुन प्रक्रियाबाट पुरा गरेर जानुपर्ने त्यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ। अब जो कोहीले पनि पाउने अधिकारको रूपमा हुन्छ होइन। त्यहाँ पनि क्लियर लेखेको छैन फलानु एग्रिमेन्ट फलानु 15 वर्ष हो भनेर लेखिएको छैन। त्यसलाई आफ्नो अनुकूल अब त्यसलाई चाहिँ व्याख्या गर्ने अनुमति पनि नपाउने मान्छेहरूले अब अदालतलाई अब यसमा धेरै कुरा नभनौँ, सामान्य अदालतले जुन निर्णय गरेको छ त्यसलाई आदेश पालना गर्छौँ हामी। त्यसपछि हाम्रो आफ्नो प्रोसेसले कानुनसम्म ढङ्गले हाम्रो प्रक्रियालाई अगाडि बढाउँछौँ। होइन, हामीसँग भएको एग्रिमेन्ट 15 वर्ष हुँदै होइन, 11 हामी 10 वर्ष हो, 10 वर्ष भुक्तानी भइसकेको छ। 15 वर्ष कहाँबाट आइरहेछ, को कसरी जोडिएको, यो कुरा अदालतले व्याख्या गर्छ, बाँकी छ। अदालत व्याख्या गरेपछि हामी त्यो त्यसपछि हाम्रो स्टेप चलाउँछौँ।
एकातिर जग्गाको अवधि जुन प्रक्रिया अनुसार बढाइएको छ त्यो निकै शङ्कास्पद छ भने अर्कातिर सम्झौताका शर्तहरूको पनि खड्का ल्यान्डले उल्लङ्घन गरिरहेको छ। सम्झौताले तोकेको भन्दा बढी जग्गाको भोगचलनदेखि युवा तथा खेलकुद मन्त्रालयले गरेको पत्राचारलाई पनि खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले उल्लङ्घन गरिरहेको छ।